गर्न चाहन्छु। हामीसँग समय छैन। अब म शुभकामना मन्तव्य राखिदिनका निमित्त म रणवीर सुनुवार।
म फेरि पनि पुनः सम्पूर्ण अतिथि साथीहरू, आदिवासी जनजाति लगायतका गैर आदिवासी जनजाति सम्पूर्ण सहभागी दाजुभाइ तथा दिदीबहिनीहरूलाई आयोजकको तर्फबाट फेरि पनि स्वागत गर्दै आफ्नो कुरा यहीँ बिसाउन अनुमति चाहन्छु। जय आदिवासी, जय जनजाति, जय गणतन्त्र नेपाल। बचाउ आन्दोलन चालु भएको छ। त्यसैले यो आन्दोलन कुनै पार्टी विशेषको मात्र आन्दोलन होइन, कुनै जाति विशेषको मात्र होइन, कुनै क्षेत्र विशेषको मात्र होइन, यो सम्पूर्ण नेपाली जनताको साझा सरोकार राख्ने आन्दोलन हो। नेपालको जारी संविधानसँग सरोकार राख्ने आन्दोलन हो। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालसँग सरोकार राख्ने आन्दोलन र मुद्दा हो। त्यसैले आज
हुनुहुन्छ, जनकविहरू हुनुहुन्छ, धेरै धेरै साथीहरू हुनुहुन्छ। म यो कुराहरू राख्दै अब सबमा 3 मिनटमा शुभकामना मन्तव्य राखिदिनका निमित्त म राष्ट्रिय आदिवासी जनजाति महिला थोरै संख्यामा रहेका आदिवासी जनजातिहरू पूर्वको लिम्बुवानदेखि किराँत हुँदै तामसालिङ, नेवा, मगरात, तमुवान, थरुहट, खसान, मधेस लगायत।
म यही मञ्चबाट भन्न चाहन्छु, हामीले कुनै नयाँ माग राखेर, नयाँ विषय उठाएर यो राज्य सत्तालाई अप्ठ्यारो पार्न खोजेको होइनौँ। हामीले संविधानमा भएको व्यवस्था, ऐन कानुनले गरेको व्यवस्था, त्यसलाई कार्यान्वयन गर भनेका हौँ। हामी फेरि पनि संयमताका साथ भन्दैछौँ, 45% आरक्षणको सुनिश्चितता गर। हामी भन्दैछौँ, यदि तिम्रो भाषामा, तिम्रो संस्कृतिमा, तिम्रो इतिहासमा लिइने परीक्षामा हामीलाई 45% आरक्षण दिँदैनौ भने हाम्रो तामाङ भाषामा तिमी परीक्षा लिन तयार हौ, तिमीलाई 60% आरक्षण दिन हामी तयार छौँ। भिड्छौ? ओपन च्यालेन्ज, आऊ तामाङ इतिहास, तामाङ भाषा, तामाङ संस्कृतिमा परीक्षा लिन आऊ, 60% आरक्षण दिन्छौँ। त्यति मात्रै होइन, सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू, तपाईलाई म यही मञ्चबाट भन्न चाहन्छु, तपाईँ अस्ति बडो काइते तर्कमा, बडो चटकी शैलीमा पानीमा पनि आरक्षण माग्न थाल्यो भन्दै हुनुहुन्थ्यो। पानीमा पनि आरक्षण दिन्छन् हाम्रा माझी युवाहरूले, तपाईलाई 45% आरक्षण दिन्छन्। आउनुहोस् पौडी खेलौँ। तपाईलाई हामी भन्न चाहन्छौँ, तपाईँका युवाहरूलाई हामी कुस्ती खेल्नुहुन्छ भने कुस्तीमा आरक्षण दिन तयार छौँ। तपाईँको 80 केजीको युवासँग 60 केजीको तामाङ युवा भिड्न तयार छ। 20 केजी आरक्षण भयो तपाईँलाई। हामी यही मञ्चबाट भन्न चाहन्छौँ, हामी शान्तिपूर्ण आन्दोलनमा छौँ, शान्तिपूर्ण सङ्घर्षमा छौँ। बुट र बन्दुकको धम्की नदेखाऊ, बुट र बन्दुक प्रदर्शन नगर। यस्ता बन्दुकहरू जङ्गे राणाले पनि देखाएका थिए, यस्ता बुटहरू ज्ञानेन्द्र शाहले पनि देखाएका थिए। हामी नै हौँ नेपाली जनताका छोराछोरीहरू, हामी नै हौँ स्वाभिमानी नेपाली जनताका छोराछोरीहरू। ती बन्दुकहरूलाई हामीले भाँच्यौँ, ती बुटहरूलाई हामीले कुल्च्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना गर्यौँ। तिम्रा बन्दुकहरू हाम्रा लागि प्रदर्शन नगर। हामी यही मञ्चबाट भन्न चाहन्छौँ, केही तिम्रो सिंहदरबारलाई तर्फर्याउने काम भयो। यदि तामाङसँग तिमी जोरी खेल्न खोज्छौ भने यो थोत्रे सिंहदरबारलाई कुनै दिन तामाङ युवाहरूले डल्लै बोकेर दोलखाको सैलुङ डाँडातिर लागेर शासन चलाउनेछ। त्यो दिन नआओस्, म यही मञ्चबाट भन्न चाहन्छु। दुई तिहाई बहुमतको धम्की नदेऊ। त्यो तिम्रो दुई तिहाई बहुमत समाजवादी अर्थतन्त्र निर्माण गर्न खर्च गर। तिम्रो दुई तिहाई बहुमत रङ्गीन राज्य संरचना निर्माण गर्न खर्च गर। यदि उत्पीडित जनताको अधिकार खोस्नको लागि तिम्रो दुई तिहाई बहुमत प्रयोग गर्छौ भने म यही मञ्चबाट भन्न चाहन्छु, तिम्रो अङ्क गणितलाई माइनस फर्मुला प्रयोग गरेर शून्यमा झार्न हामी तयार छौँ। म भन्न चाहन्छु सबै न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई 25औं विश्व आदिवासी दिवसको सन्दर्भमा यही तागत देओस्, यही शक्ति देओस्, यही कुरा आग्रह गर्दै आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार।
हजुर, धन्यवाद।
नेताहरू लगायत सम्पूर्णमा सम्पूर्णको तर्फबाट
समाजका श्रद्धेय अध्यक्ष रणवीर सुनुवारज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हवस्, कार्यक्रम सञ्चालकज्यू, आज यस कार्यक्रममा आन्दोलनमा उत्तीर्ण आउनुभएका अध्यक्षता गर्नुभएका आदिवासी जनजाति महासङ्घका
खुसियालीका साथ हामी नेपालमा बस्ने आदिवासी जनजाति लगायत हामी सबै दुखी छौँ। हामीले खुसियालीका साथ यो पर्व मनाउन पाइराखेका छैनौँ, किनकि हाम्रो अधिकार खोसिएको छ, हाम्रो पहिचान खोसिएको छ। त्यसकारण आज हामी सडकमा यो मनाउन बाध्य भएका छौँ र सडकमा मनाइरहेका छौँ। संयुक्त राष्ट्र सङ्घ मानवाधिकार परिषदले 1993 अगस्त 9 मा यो घोषणा गरिसकेका थिए। आज नेपालमा जति पनि जनजाति छन् सबै दुखी छन्, सबैको मनमा दुःख छ।